नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रोपहुँच.org.np र हाम्रोपहुँच.com मा संसारभर सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल साउन 27 गते मंगलबार, नेपाल सम्बत 1145 अगस्त 12 तारिक, सन् 2025 भाद्र कृष्ण पक्षको तृतीया तिथि उपरान्त चतुर्थी तिथि, आज अन्तर्राष्ट्रिय युवा दिवस।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082521993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
सुविधा खोज्दै ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रमा बसाई सर्नेको संख्या बढ्दो। खानेपानीको पाइप विस्तार गर्दा परेका खाल्डा खुल्डीले दुर्घटनाको जोखिम बढेपछि सड़क तत्काल मर्मत। तुलसीपुरको स्मार्ट कृषि गाउँ कार्यक्रम 2 वर्षमा स्थगित।
शैक्षिक प्रमाणपत्र लिनै 5000 खर्च। दाङका 6 जना कांग्रेस नेताको कारवाही फुकुवा। आमाको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गर्न ऐन संशोधन हुने। रवि लामिछानेलाई बैंक जमानतमा छाड्न अदालतद्वारा अस्वीकार।
र भारतले फिलिपिन्सका नागरिकलाई निशुल्क ई-भिसा दिने। काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा लोकबहादुर बुढा नियुक्त।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्। त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082521368।
ओहो भैरव दाई, नमस्कार। एउटा कुरा सोधौँ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुवा बन्न पाउँदैछु।
कहाँ र कसरी हो, सबै बताइदिनुहोस् न।
शिशु फर्टिलिटी क्लिनिक एन्ड IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
शिशु क्लिनिक अफ फर्टिलिटी, BP चोक, घोराई, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैङ्क भएको घरमा।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश दाङबाट, प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभद राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
घोराई उपमहानगरपालिकामा 4 वर्षको अवधिमा 17,500 बढी नागरिक बसाइसराई गरी आएका छन्। आर्थिक वर्ष 2078-79 देखि 81-82 सम्म 17,866 जना बसाइसरी आएको घोराई उपमहानगरपालिका सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाका प्रमुख दिवाकर योगीले जानकारी दिनुभएको छ। यो संख्या कानूनी रूपमा बसाइसराई गरी आउनेको मात्र हो। शाखा प्रमुख योगीका अनुसार बसाइसराई गरी आउनेको संख्या धेरै भए पनि यो अवधिमा 6,979 जना बसाइसरी गएका छन्। उहाँका अनुसार आर्थिक वर्ष 2078-79 देखि 80-81 सम्म घोराई 1मा 232 जना बसाइसरी गरी आउँदा 314 जना बसाइसरी गएका छन्। वडा नम्बर 2मा 509 जना बसाइसराई गरी आउँदा 258 जना बसाइसराई गरी गएका छन्। वडा नम्बर 3मा 650 जना बसाइसराई गरी आउँदा 334 जना बसाइसराई गरी गएका छन्। यसैगरी वडा नम्बर 6मा 474 जना बसाइसराई गरी आउँदा 150 जना बसाइसराई गरी गएका छन्। वडा नम्बर 7मा 435 जना बसाइसरी आउँदा 222 जना बसाइसरी गएका छन्। त्यसैगरी वडा नम्बर 8मा 351 जना बसाइसराई गरी आउँदा 383 जना बसाइसरी गरी गएका छन्। वडा नम्बर 9मा 416 जना बसाइसराई गरी आउँदा 486 जना बसाइसराई गरी गएका छन्। वडा नम्बर 10मा 1828 जना बसाइसराई गरी आउँदा 214 जना बसाइसराई गरी गएका छन्। त्यसैगरी वडा नम्बर 11मा 522 जना बसाइसराई गरी आउँदा 358 जना बसाइसराई गरी गएका छन्। वडा नम्बर 12मा 730 जना बसाइसराई गरी आउँदा 602 जना बसाइसराई गरी गएका छन्। यसैगरी वडा नम्बर 13मा 2118 जना बसाइसराई गरी आउँदा 359 जना बसाइसराई गरी गएका छन्। वडा नम्बर 14मा 908 जना बसाइसराई गरी आउँदा 714 जना बसाइसराई गरी गएका छन्। त्यसैगरी वडा नम्बर 15मा 2679 जना बसाइसराई गरी आउँदा 614 जना बसाइसराई गरी गएका छन्। वर्षेनी घोराईमा बसाइसराई गरी आउनेको संख्या वृद्धि भएको देखिएको छ। घोराईका ग्रामीण वडाबाट सहरी क्षेत्रमा बसाइसराई गरेको देखिएको पञ्जीकरण शाखाका प्रमुख योगीले बताउनु भएको छ। अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
बाल कल्याण मावि 8 बिस्कुट रुकुम पश्चिमका अस्मिता बोहराले आइतबार राष्ट्रिय परीक्षा बोर्ड घोराहीबाट कक्षा 12 पास भएको प्रमाणपत्र लिनुभयो। नियमितमा पास हुनुभएकी बोहराले ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल प्रमाणपत्रको राजस्व 1100 तिर्नुभयो, जबकि उहाँले रुकुमदेखि दाङ आउँदा जाँदा र 3 दिन बस्दाको खर्च 5000ले पुगेन। रुकुम पूर्वको हिमालय माविबाट 12 कक्षाको नियमिततर्फको परीक्षामा पास भएका जुनुपुर मगरको खर्च पनि राष्ट्रिय परीक्षा बोर्डमा प्रमाणपत्र लिँदा तिरेको राजस्वको 2 गुणा बढी खर्च भयो। यस्तै ग्रेड वृद्धितर्फको त्रिवेणी मावि सरीकोट फालाबाङ सल्यानका दृष्टि विकको पनि प्रमाणपत्र लिन लाग्ने शुल्कभन्दा धेरै प्रमाणपत्र लिनका लागि आउने जाने र घोराहीमा बस्ने खर्च बढी लाग्यो भने सिद्धार्थ मावि सुकीदह रोल्पाका मन्जु घरती तथा रोल्पाकै त्रिपुरेश्वर मावि खुङ्ग्रीकी गंगा सुनारले तिरेको राजस्व बापतको 1100 रुपैयाँ भन्दा प्रमाणपत्र लिन आउँदाको खर्च बढी नै भयो। यी त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नियमिततर्फ उत्तीर्ण भएका विद्यार्थीको हकमा ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको राजस्व 1100 र ग्रेड वृद्धितर्फ 1450 रुपैयाँ तोकेको छ। तिर्ने पर्ने त्यति नै हो, तर त्यही रकम तिरेर प्रमाणपत्र लिन आउँदा त्यो रकमको 4-5 गुणा बढी खर्च हुँदा रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, रोल्पा, प्युठान मात्रै नभएर दाङको घोराही बाहेकका अन्य पालिकाका हजारौं विद्यार्थी मारमा परेका छन्। 6वटा जिल्ला हेर्दै आइरहेको राष्ट्रिय परीक्षा बोर्डले दाङ कार्यालयबाटै कक्षा 11 को रजिस्ट्रेसन फारम भर्ने 2082मा 20,603 जना छन्। गत वर्ष 26,834 जनाले रजिस्ट्रेसन फारम भरेका थिए। 79मा 25,513, 78मा 23,988, 77मा 19,460, 76मा 17,239, 75मा 17,563 र 74मा 19,103 जनाले फारम भरेका थिए। राष्ट्रिय परीक्षा बोर्ड घोराहीका प्रमुख कुलप्रसाद अर्यालले विद्यार्थीलाई शैक्षिक प्रमाणपत्र लिन समस्या हुन थालेपछि अब विद्यालयबाटै प्रमाणपत्र दिने व्यवस्था मिलाउन थालेको बताउनु भएको छ। सन्तोष खनालले नयाँ एकभद्र राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर उपमहानगरपालिका 12 टरीगाउँ एयरपोर्ट आसपासको सड़कमा खानेपानीको पाइप विस्तार गर्दा परेका खाल्डा खुल्डीको मर्मत गरिएको छ। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले बबई लिफ्टिङको पानी तुलसीपुरसम्म ल्याउन पाइप विस्तारको काम गर्दा खाल्डा खुल्डी परेको थियो। खाल्डा खुल्डीका कारण दुर्घटनाको जोखिम बढेको स्थानीयको गुनासोपछि तुलसीपुर खानेपानी संस्थाले तत्काल मर्मत गरेको छ। गत वैशाख जेठमा पाइपलाइन विस्तारका क्रममा परेका खाल्डा खुल्डी मर्मत गरिएको हो। खानेपानी संस्थाका अध्यक्ष एमकान्त भण्डारीले वर्षाका कारण तत्काल कालोपत्रे गर्न नसकिए पनि ग्राभेल हालेर सड़क मर्मत गरिएको बताउनुभयो। बर्खाको समयपछि कालोपत्रेको काम गरिने अध्यक्ष भण्डारीले बताउनुभयो।
पाइप विस्तार गरिसकेर हामीले कालोपत्रेसम्म गरेको, त्यो तत्कालै कालोपत्रे गरेको कारणले के भइदियो भने त्यो अलिकति जमिन बस्यो। अहिले तत्कालै त्यो अलगत्र बिछाउने काम त त्यो फेरि गरेर फेरि बसिहाल्छ। पछि त्यो अलिकति बसिसक्यो भने बर्खापछि त्यसलाई फेरि पुनः पिच गर्ने कुरो भइसकेको छ।
भण्डारीका अनुसार पाइपलाइन विस्तारका क्रममा 4 स्थानमा सड़क खनिएको थियो। यस्तै सड़क मापदण्ड अनुसार सड़कको बीच भागबाट कम्तीमा 10 मिटर छोडेर पाइप विस्तार गर्नुपर्ने भए पनि कतिपय स्थानमा 5-6 मिटरमै पाइप राखिएको छ। अध्यक्ष भण्डारीले भन्नुभयो भने अधिकांश ठाउँमा 10-15 मिटर छोडेर पाइपलाइन विस्तार गरेको बताउनुभयो। कुनै ठाउँमा सड़क नजिकै घर, गोठ, पर्खाल भएकाले त्यस्तो समस्या भएको उहाँको भनाइ छ।
मेन सडकको बिच सेन्टरबाट 15 मिटर छोडेर गराएको छ। तर कुरो के भइदियो भने कोही कोही ठाउँमा घरहरू परे होइन, गोठहरू परे होइन, अब पर्खालहरू ठुल्ठुला पक्की पर्खालहरू पर्छन् होइन। त्यस चाहिँ अब उहाँहरूले क्षतिपूर्ति माग्नुहुन्छ, हामीले क्षतिपूर्ति दिनु सक्ने पनि हामीले संस्थाले दिनु सक्ने कुरा रहेन। नेपाल सरकारले पनि क्षतिपूर्ति दिनु भनेर त्यस्तो बजेट छुट्याएको छैन होइन। त्यो भएको कारणले चाहिँ हामी कुनै कुनै ठाउँमा अब जबरजस्त गरेर काम गर्न सक्ने अवस्था पनि रहेन। अहिले कुनै कुनै ठाउँमा 5 मिटर 7 मिटर होला, नत्र अधिकांश उसमा 10 मिटरभन्दा बढी नै छ।
स्थानीयवासीको अवरोधको कारणले यस्तो समस्या आएको उहाँले बताउनुभयो। उता सड़क डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले खानेपानी संस्थाले सड़क मर्मत गर्ने सहमति अनुसार नै पाइप विस्तारको काम गरेको बताउनुभयो। उहाँले पाइपलाइन विस्तार गर्दा यदि मापदण्डको पालना नगरी काम गरिएको पाइएमा भविष्यमा सड़क विस्तार गर्दा सम्पूर्ण क्षतिपूर्ति खानेपानी संस्थाले नै बेहोर्नुपर्ने बताउनुभयो।
खानेपानी पनि जरुरी चिज हो, जनताकै हितको लागि गर्नुपर्ने कुरा हो, यो पनि विकासको कुरा हो। त्यो भन्दैमा हामीले यसलाई चाहिँ यो गर्नै नदिने भन्ने पनि हुन्न। दुईटैको विन विन सिचुएसनबाट काम गर्नुपर्ने हुन्छ। हाम्रो सडकको संरचनालाई नबिगारेर र हाम्रो सडक निकट भविष्यमा विस्तार गर्ने बेलामा उहाँहरूको संरचनालाई पनि असर नपर्ने गरी गरौँ भन्ने हाम्रो मान्यता हो। त्यो भएर अहिले चाहिँ कमसेकम हामीले 8-10 मिटर बाहिरतिर त्यसरी गर्न पाएको भए हुन्थ्यो। त्यो अनुसार हामीले समन्वय गरेर सायद धेरै ठाउँमा त बाहिर नै गर्नु भएको छ, कहीँ कहीँ ठाउँमा चाहिँ नजिक गर्नु भएको छ। त्यो चाहिँ पछि अब हामीले सडक विस्तार गर्ने क्रममा त्यसलाई क्षति पुग्न सक्ने सम्भावना रहन्छ।
दाङमा दुईवटा मोटरसाइकल ठोक्किँदा दुईजना घाइते भएका छन्। तुलसीपुरबाट खाद्रेतर्फ जाँदै गरेको रा 3 प 4 5427 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको रा 4 प 6881 नम्बरको मोटरसाइकलले हिजो साँझ 4:45 बजेतिर तुलसीपुर 7 बमनैमा पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा रा 3 प 5427 नम्बरको मोटरसाइकल चालक तुलसीपुर 7 बमनैका 57 वर्षीय शालिग्राम नेउपाने गम्भीर घाइते हुनुभएको छ। नेउपानेको टाउको र छातीमा चोट लागेको प्रहरीले जनाएको हो। उहाँलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि Sanjeevani college of medical science शेष प्रणाली नेपालगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभएको छ। यस्तै रा 4 प 6881 नम्बरको मोटरसाइकल चालक तुलसीपुर 7 बम्नेका 24 वर्षीय दिल्ली राज चौधरी घाइते हुनुभएको छ। उहाँको हात खुट्टामा चोट लागेको र अवस्था सामान्य रहेको प्रहरी प्रवक्ता राणाले जानकारी दिनुभएको छ। दुवै सवारी साधनलाई अस्थायी प्रहरी पोस्ट पर्सेनीले नियन्त्रणमा लिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 18 अकासीमा लुम्बिनी प्रदेश सरकारले 2077 सालमा शुरू गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम 2 वर्षमै स्थगित भएको छ। प्रदेश सरकारको योजना अनुसार अकासीमा 79 परिवारलाई बाख्रा पालन र बंगुर पालनका लागि खोर निर्माण सहित सहयोग गरेको थियो। पहिलो वर्ष 10% र दोस्रो वर्ष 30% लागतै किसानले बेहोर्ने सहमति भएको थियो। 2 वर्षसम्म उपमहानगरपालिकाले सहयोग गरेको भए पनि तेस्रो वर्षदेखि किसान पनि जागरूक नभएको र सहयोग गर्ने अवस्था नआएपछि स्थगित गर्नुपर्ने अवस्था आएको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले जानकारी दिनुभयो। अकाशीको 6वटा टोललाई समेटेर उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। कोरोना महामारीका कारण बाख्रा बंगुर बिक्री नहुँदा धेरै किसानले पशुपालन छोडेका छन्। प्राविधिक अभाव र उपचार नपाउँदा पशु मर्ने समस्या पनि देखिएको किसानहरूले बताएका छन्। कार्यक्रमका लागि 2077-2078मा गरी 80 लाख रुपैयाँ खर्च गरिएको थियो, तर तेस्रो वर्ष बजेट फिर्ता गएपछि उपकरणहरू प्रयोगविहीन भएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले पश्चिम दाङका 6 जना नेताको कारबाही फुकुवा गरेको छ। शान्तिनगर 5 का हेमन्त कुमार योगी, 2 का तारा ओली, 5 का निमबहादुर बस्नेत, दंगेशरण 6 का बालाराम डाँगी, 5 का सुनिल नेउपाने र तुलसीपुर 3 का मोहन गुरुङमाथिको अनुशासनको कारबाही फुकुवा भएको हो। केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले साउन 22 गते जिल्ला पार्टी सभापति शंकर प्रसाद डाँगीलाई पत्राचार गर्दै 6 जना नेताको कारबाही फुकुवा गरिएको उल्लेख गर्नुभएको छ। 6 जना नेताहरूमाथि पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै 5 वर्षका लागि अनुशासन समितिले यसअघि पार्टीबाटै निष्कासित गरेको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सहकारीको रकम अपचलन तथा ठगी लगायत मुद्दामा थुनामा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले बैंक जमानतमा छाड्न अस्वीकार गरेको छ। अदालतले लामिछानेको निवेदनमाथि सुनवाई गर्दै बैंक जमानत अस्वीकार गरेको हो। जिल्ला न्यायाधीश नारायण सापकोटाको इजलासले निवेदक लामिछानेको निवेदनमा गरिएको माग बमोजिम नहुने आदेश गरेको जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशका सल्लाह अस्पतालहरूलाई गुणस्तरीय, सहज र मितव्ययी बनाउन सुझाव दिन बनेको अध्ययन कार्यदलले आफ्नो प्रतिवेदन स्वास्थ्य मन्त्री खेमबहादुर सारूलाई बुझाएको छ। पूर्व स्वास्थ्य मन्त्री विष्णु प्रसाद पन्थीको संयोजकत्वमा गठन भएको कार्यदलले स्वास्थ्य मन्त्रालय राप्ती उपत्यकामा प्रतिवेदन हस्तान्तरण गर्दै सुझावहरूको कार्यान्वयनमा जोड़ दिएको हो। प्रदेश विकास समस्या समाधान समितिको 2081 मंसिर 13 को निर्णय अनुसार अस्पतालहरूलाई आत्मनिर्भर र मितव्ययी बनाउन अध्ययन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी कार्यदललाई दिइएको थियो। दशरथ घिमिरेले नयाँ एक राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
गृहमन्त्री रमेश लेखकले आमाको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गर्न नेपाल नागरिकता ऐनलाई संशोधन गर्न लागि बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयकको छलफलमा बोल्दै उहाँले बाबुको मृत्यु भएको, जीवित रहँदा पनि नागरिकता प्राप्तिमा सहयोग नगरेमा तथा अर्को विवाह गरेर गएको अवस्थामा सन्तानलाई आमाकै नामबाट नागरिकता दिने व्यवस्था विधेयकमा राखिएको उल्लेख गर्नुभयो। आमाको नामबाट नागरिकता दिँदा आमाले सो घोषणा गरे मात्रै पनि हुने गृहमन्त्री लेखकले बताउनुभयो। उहाँले विदेशमा सन्तान जन्मिने वा गर्भावस्थामा आमा स्वदेश फर्कने तर बाबुको पत्तो नलागेको अवस्थामा आमा र सन्तानको अधिकार सुनिश्चित गर्न आमाको सो घोषणाको आधारमा अंगीकृत नागरिकता दिने व्यवस्था गरिएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, करिब 10 देखि 15% सम्म पूर्ण छात्रवृत्ति दिने व्यवस्थाबारे निजी विद्यालय सञ्चालकको आनाकानीलाई के भन्नुहुन्छ भन्ने प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराहीबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, निजी विद्यालयहरूमा शिक्षाको नाममा व्यापार हुन्छ, त्यस्तो ठाउँबाट छात्रवृत्ति कसरी हुन्छ? सरकारले सामुदायिक विद्यालयबाट त सम्पूर्ण सेवा सुविधा दिन सकेको छैन। पहिला सामुदायिक विद्यालयमा भरपूर सेवा सुविधा र गुणस्तरीय शिक्षा पाउनुपर्छ। सबै सेवा सरकारले दियो भने संस्थागत विद्यालयहरूले छात्रवृत्ति मात्र होइन, भइभरको सुविधाको व्यवस्था गर्छन्। त्यसैले पहिला सरकारले दिनु पर्यो अनि निजी विद्यालयले पनि दिन्छन् जस्तो लाग्छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, संस्थागत विद्यालय नाफाका लागि सञ्चालनमा आएका हुन्, छात्रवृत्तिको कार्यक्रम त सामुदायिक विद्यालयले मात्र दिन्छ।
अब आजका लागि प्रश्न, बुबाले सहयोग नगरेको वा पत्ता नलागेको अवस्थामा आमाको नामबाट नागरिकता दिने निर्णय तपाईलाई कस्तो लाग्यो? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। भारतले फिलिपिन्सका नागरिकलाई निशुल्क ई भिसा प्रदान गर्ने भएको छ। भारतले यही वर्षको अगस्त 1 देखि आगामी वर्षको जुलाई 31 सम्म फिलिपिन्सका नागरिकलाई निशुल्क भिसा प्रदान गर्ने भएको हो। यी निशुल्क भिसाको म्याद 30 दिनको हुने जनाइएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरको भारत भ्रमणका क्रममा भारतले यस्तो घोषणा गरेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा एभरेस्ट महिला भलिबल लीगको टोली काठमाडौँ स्पाइकर्सले लोकबहादुर बुढालाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। काठमाडौँले दोस्रो संस्करणका लागि बुढालाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। लोकेन्द्र बुढा अहिले विभागीय टोली त्रिभुवन आर्मी क्लबको प्रशिक्षकको भूमिकामा रहनु भएको छ। बुढाले आर्मीबाट खेलाडीका रूपमा पनि खेल्नु भएको थियो। पहिलो संस्करणमा काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा जगदीश भट्ट रहनु भएको थियो। भट्ट नेपाली महिला राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक समेत हुनुहुन्छ। काठमाडौँ स्पाइकर्सको मार्की प्लेयरमा नेपाली राष्ट्रिय महिला भलिबल टोलीका स्पाइकर उषा भण्डारी रहनु भएको छ। यस्तै टोलीमा मनिषा चौधरी, यमुना रसाइली, रिमा कुँवर, बाल्मिका आचार्य, कमला पूर्ण, आश्रिका छेत्री, भुवनेश्वरी चन्द रहनु भएको छ। यसअघि अक्सनबाट कविता भट्टलाई अनुबन्ध गरे पनि उहाँ अस्ट्रेलिया गएपछि उहाँको ठाउँमा भुवनेश्वरीलाई राखिएको हो। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लीग आउँदो भदौ 20 गतेदेखि 28 गतेसम्म पोखरामा हुनेछ। लीगमा साबिक विजेता कर्णाली एसबीएच, Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Pokhara Ninjas र लुम्बिनी लाभा गरी 6वटा टोली रहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका धेरै स्थानहरूमा र मध्य प्रदेश लगायत देशका बाँकी तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:44 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:58 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रमा बसाई सर्नेको संख्या बढ्दो, खानेपानीको पाइप विस्तार गर्दा परेका खाल्डा खुल्डीले दुर्घटनाको जोखिम बढेपछि सडक तत्काल मर्मत। तुलसीपुरको स्मार्ट कृषि गाउँ कार्यक्रम 2 वर्षमै स्थगित।
शैक्षिक प्रमाणपत्र लिने 5000 खर्च। दाङका 6 जना कांग्रेस नेताको कार्यवाही फुकुवा। आमाको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गर्न ऐन संशोधन हुने। रवि लामिछानेलाई बैंक जमानतमा छाड्न अदालतद्वारा अस्वीकार।
र भारतले फिलिपिन्सका नागरिकलाई निशुल्क ई भिसा दिने। काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा लोकबहादुर बुढा नियुक्त।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौं। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाजका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म सरिता चौधरी विदा हुन्छौं।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।